नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। आजको सीआईएन संवादमा हामीसँग संवादका लागि एफएओका नेपाल सहायक प्रतिनिधि अरुण जीसी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
विशेषतः हामी आलुको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पारेर कुराकानी गर्दैछौँ। नेपालमा आलु उत्पादनको सम्भावनालाई हेर्दाखेरि कसरी हेर्न सकिन्छ, त्यहीँबाट अगाडि बढौँ।
यहाँलाई पुनः धन्यवाद यो अवसर दिनुभएकोमा। विशेष गरी मे 30 तारिकलाई चाहिँ संयुक्त राष्ट्र सङ्घको 78औँ महासभाले 2023मा विश्व आलु दिवसको रूपमा मनाउने घोषणा गरेको थियो र त्यसको लिड एजेन्सीको रूपमा चाहिँ एफएओले विश्वभरि नै त्यसलाई प्रवर्धन गरिरहेछ। विशेष गरी किन आलु दिवस मनाउनु पर्यो भन्ने सन्दर्भबाट सुरु गर्दाखेरि विश्वव्यापी रूपमा नै करिब यो आलुको उत्पत्ति अलिकति रमाइलो प्रसङ्ग पनि छ। विशेष गरी पेरु र ल्याटिन अमेरिकाका देशहरूमा करिब 10,000 वर्षदेखि नै आलुको खेती गरिरहेको भन्ने छ र त्यसको चाहिँ एकदमै राम्रोसँग त्यसको आर्थिक र सामाजिक पक्ष जोडिएपछि बिस्तारै फैलिँदै विश्वभरि नै फैलिएर अहिलेको अवस्थामा हेर्नुहुन्छ भने धान, चामल, गहुँ पछाडिको प्रमुख खाद्यान्न बालीको रूपमा, यो अझै खाद्यान्न बाली, खाद्यान्न तरकारी होइन, यसको चाहिँ बहुआयामिक प्रयोग पनि हुन्छ, बालीको रूपमा आलु रहिरहेको छ। र यसको अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ एउटा खाद्य सुरक्षासँग जोडिएको कुरा त भइहाल्यो खाद्यान्नको रूपमा। दोस्रो भनेको आय स्रोतको पनि प्रमुख यो चाहिँ नगदे बालीको रूपमा पनि आउँछ। र त्यसपछिको अर्को महत्त्वपूर्ण पाटो भनेको यसको पौष्टिक तत्त्वको हिसाबले चाहिँ not only for calorie भन्छौँ नि जुन हामी, क्यालोरीको मात्र होइन कि यसको भिटामिनको स्रोतको पनि भएको। र अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ त्यही जग्गामा, जति जग्गामा हामी खेती गर्छौँ त्यही एकाइ जग्गामा जुन अन्न बालीहरूभन्दा खाद्यान्न बाली भनौँ न, खाद्यान्न बालीभन्दा आलु बाली लगाउनु भयो भने त्यो उत्पादनको हिसाबले चाहिँ धेरै नै उत्पादन पनि हुने हिसाबले यसको बहुआयामिक महत्त्वको लागि चाहिँ मनाएको छ। नेपालको सन्दर्भमा पनि हेर्नुभयो भने पहाड, हिमाल, पहाड, तराई सबै क्षेत्रमा आलुको उत्पादन हुन्छ, उपयोग हुन्छ र हाम्रो खानाको हरेक दिनको आहार विहारमा पनि आलुको महत्त्वपूर्ण भाग ओगट्ने भएको हिसाबले चाहिँ यसलाई दिवसकै रूपमा मनाउन थालिएको हो र त्यसको सन्दर्भ चाहिँ त्यसरी बुझ्नुपर्छ होला जस्तो लाग्छ।
यसमा जसरी यो दिवस मनाउनको लागि एफएओले अग्रसरता अथवा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्यो, नेपालको सन्दर्भमा आलु खेतीको अहिलेको अवस्था हेर्दाखेरि जस्तो यहाँले अगाडि भन्नुभयो हिमाल, पहाड, तराई जहाँ पनि आलु खेती भइ नै राखेको छ, उत्पादनको हिसाबले अहिलेसम्मको अवस्थालाई कसरी निहाल्न सकिन्छ, कति यसमा सफल अथवा अझै कति सुधार्नुपर्ने आवश्यकताको भन्ने विषयमा?
यो निकै नै महत्त्वपूर्ण प्रश्न हो। उत्पादनको हिसाबले अहिले मैले भने अन्न बालीभन्दा यसले धेरै उत्पादन दिइरहेको छ, तर के साँच्चै नै जति उत्पादन दिनुपर्ने त्यति उत्पादन लिइरहेका छौँ त भन्ने प्रश्नमा चाहिँ पक्कै पनि त्यसमा पर्याप्त सुधारका ठाउँहरू छन्। जस्तै उत्पादनको हिसाबले हेर्नुहुन्छ भने उत्पादकत्व भनेर भन्छौँ नि, प्रति हेक्टर अथवा प्रति रोपनी भन्दाखेरि प्रति हेक्टरमा लगभग 30 टन प्रति हेक्टरसम्म उत्पादन लिन सकिन्छ। तर हाम्रो औसत उत्पादन हेऱ्यो भने 13-14, राम्रो फलेको ठाउँमा 20 टन प्रति हेक्टरसम्म आइरहेको अवस्था छ। भनेपछि अझै हामीले पहल गर्दाखेरि कम्तीमा नि 20-25% उत्पादन बढाउन सक्ने अवस्था रहेको छ। त्यस कारणले त्यसको लागि पनि हामी यो विशेष गरी यो दिवसको रूपमा मनाउनु खोजेको चाहिँ त्यसको अझै सम्भाव्यता छ, सम्भाव्यतालाई चाहिँ अझै उपयोग गरौँ भन्ने पनि हो।
खाद्य सुरक्षाको लागि त्यसै गरी पोषण र जीविकोपार्जन, विशेष त आलु खेतीबाट राम्रो आम्दानी गर्ने किसानहरूको सङ्ख्या पनि बढ्दैछ। यो तिनवटै विषयलाई चाहिँ यहाँहरूले कसरी त्यो निहालिराख्नु भएको छ?
अर्को महत्त्वपूर्ण पक्ष जुन तपाईँले प्रश्न सोध्नुभयो त्यो चाहिँ कस्तो भने हामीले अहिले पनि कृषिलाई एकदमै जीविकोपार्जनको रूपमा मात्रै हेरिरहेका छौँ। त्यसको बहुआयामिक र आर्थिक मुख्य आय स्रोतकै रूपमा राख्न सक्ने अवस्था पनि छ। अहिले पछिल्लो समयमा हेर्नुभयो भने आलुका विभिन्न प्रकारहरू बजारमा आइरहेका छन् र अलिकति अर्को हामीले निहाल्नुपर्ने पक्ष भनेको आयात पनि थुप्रै रूपमा भइरहेको छ। भनेको हामी कहाँ माग यथेष्ट मागहरू छ, उत्पादनको सम्भाव्यता पनि छ होइन, त्यसलाई चाहिँ कसरी जोड्ने भन्ने हो। त्यसको लागि चाहिँ केही महत्त्वपूर्ण पाटोहरू के हो भने एउटा त बिउ बिजनको सुनिश्चितता त हुन पर्यो होइन, राम्रो बिउ बिजनको सुनिश्चितता हुन पर्यो। प्राविधिक किसानको लागि चाहिने प्राविधिक सहायताको चाहिँ सुनिश्चितता हामीले सँगसँगै गर्नु पर्यो। र अर्को भनेको प्राथमिक उत्पादन मात्रै होइन कि त्यसलाई चाहिँ प्रोसेसिङसम्म गरेर प्रशोधन गरेर भण्डारण, प्रशोधन र बजारसम्म पुर्याउनको लागि निजी क्षेत्र, सहकारी क्षेत्र उहाँहरूको चाहिँ निकै महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा लगानीलाई अलिकति बढाउनु पनि पर्ने कुराहरू छ। हाम्रो अहिलेको सरकारले जुन 100 बुँदाको कार्यक्रमहरू लिएर आउनु भएको छ, अस्ति नीति कार्यक्रम पनि आएको छ, जस्तो एक गाउँपालिका एक शीत भण्डारको कुरा, जस्तो आलुको लागि त्यो एकदमै नभई नहुने कुराहरू होइन। त्यस कारणले अहिलेको सरकारको प्राथमिकतामा पनि छ।
दीर्घकालीन भण्डारणको लागि शीत भण्डार।
हजुर, एउटा राम्रो पाटो चाहिँ नेपालमा कस्तो छ भने अहिले मैले कोट्याएँ पनि हिमाल पहाड तराई भएको हिसाबले हाम्रोमा यो 12 महिना उत्पादन गर्न सक्ने अवस्था चाहिँ छ, तर त्यसलाई एक ठाउँबाट अर्को ठाउँ कसरी पुर्याउने र प्रडक्सन जुन सिजन र अफ सिजन भनेर भन्छौँ नि, त्यो अफ सिजन र अफ सिजनमा हामीले बजारको मागको सन्तुलन कसरी पुर्याउने भनेर यो लगानीको लागि पनि हाम्रो बहुआयामिक भनेको किसान आफै भइहाल्यो, सरकार भयो, विभिन्न गैर सरकारी संस्थाहरू भए, होइन, निजी क्षेत्रले पनि संयुक्त रूपमा हामीले काम गर्न सक्यौँ भने चाहिँ यसको हाम्रो कृषिको रूपान्तरणको लागि चाहिँ एकदमै महत्त्वपूर्ण बालीको रूपमा आउँछ।
विशेष त अब यो आलु फलाएर साँझ बिहानको छाक टार्ने मात्रै नभएर, निर्वाहमुखी मात्रै नभएर यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन पनि त्यो सम्भावना नेपालमा प्रशस्त देखिनुहुन्छ।
एकदमै एकदमै देखिन्छ। र अर्को अहिलेको अलिकति समस्या चाहिँ कस्तो देखिन्छ भने यहाँले निकालेको प्रश्नमा सम्भावना एकदम प्रचुर अवस्थामा छ, तर आजको दिनसम्म पनि हामीले पूर्ण रूपमा अहिले भनेको जस्तो र जुन स्वस्थ बिउ भनेर भन्छौँ, स्वस्थ बिउको चाहिँ अझै सुनिश्चितता भइसकेको छैन। धेरै सुधार चाहिँ भइरहेको छ, जस्तो नेपाल सरकारकै पहलमा जुन भाइरस फ्री, भाइरस मुक्त सिडहरू उत्पादन गर्नलाई टिस्यु कल्चर ल्याबहरू बनिरहेको छ, निजी क्षेत्रहरू पनि बिस्तारै त्यसमा आउँदैछ। एफएओले नै पनि सहयोग गरेर विभिन्न समयमा त्यसको क्षमता विकासको लागि चाहिँ सहयोग गरिरहेको छ। र अर्को भनेको चाहिँ त्यसलाई अहिले हजुरले जोड्नु भएको जस्तै गरेर बजारमा लिएर जानको लागि, प्रशोधनको लागि अहिले खुसीको कुरा विभिन्न ठुलै निजी कम्पनीहरूले पनि विभिन्न आलुका परिकारहरूको लागि प्रशोधन कम्पनीहरू खोलिरहनु भएको छ। त्यसले मागलाई बढावा पनि दिइरहेको छ र यसको एउटा दिशा चाहिँ राम्रो दिशामा गइरहेको छ। अझै हाम्रो धेरै गर्नुपर्ने पक्कै पनि आवश्यकता छ।
नेपालको सन्दर्भमा एफएओले यो ह्यान्ड टु ह्यान्ड इनिसिएटिभ कार्यक्रम पनि सञ्चालन गरिरहेको छ आलुमा व्यावसायिकताको लागि। यो कस्तो कार्यक्रम हो?
यो ह्यान्ड इन ह्यान्ड भनेको यो चाहिँ हाम्रो एफएओको कर्पोरेट इनिसिएटिभ भनेर भन्छौँ। ग्लोबल लेभलमा नै हाम्रो हेडक्वार्टर इटालीको रोममा छ। ग्लोबल लेभलमा नै यो चाहिँ इनिसिएटिभ भएको छ भनेको विश्वव्यापी रूपमा नै यसलाई चलाइरहेको छौँ। यो भनेको चाहिँ कस्तो भने कृषिमा जति लगानी गर्नुपर्ने थियो त्यति लगानीहरू भइरहेको छैन विश्वव्यापी रूपमा नै, नेपालको मात्रै सन्दर्भमा होइन। र प्रायः त कृषिमा आएको लगानीहरू सरकारबाट आएका लगानीहरू छन् होइन। त्यति जति लगानी आइरहेको छ त्यति पर्याप्त छैन भनेपछि त्यो लगानीलाई पर्याप्त पुर्याउनको लागि हामी चाहिँ सबै सरोकारवालाहरू सँगै आउनुपर्छ। निजी क्षेत्र, गैर सरकारी, सरकारी, समुदाय सबै एक ठाउँमा आएर हामीले चाहिँ एउटा यो अझै हाम्रो धेरै समयसम्म, लामै समयसम्म र अहिले पनि प्रायः जसो के देखिन्छ भने अलिकति परियोजना लक्षित हाम्रो मानसिकताहरू देखिन्छ। त्यो भनेको अनुदानसँग मात्रै जोडेर हेरेका कुराहरू हुन्छ। त्यो होइन कि हामीले कृषिलाई व्यावसायिक बनाउने भनेको लगानी मुखी लगानीको आँखाबाट हेर्नु पर्यो। लगानी भनेपछि के हुन्छ भने तपाईँले लगानी गरेपछि त्यसको रिटर्न खोज्नुहुन्छ होइन, कति आम्दानी गर्नु। जस्तो अनुदान मात्रै दियो भने त्यसमा रिटर्न खोज्ने अलिकति त्यो महत्त्वपूर्ण पक्ष हुन गौण भएर जान्छ। त्यस गरी यसलाई चाहिँ लगानीको आँखाबाट हेरौँ, सरकारको भए पनि निजीको भए पनि सबैको लागि। र अर्को भनेको चाहिँ यसलाई क्षेत्रगत रूपमा विकासको लागि हेरौँ भनेर यो विशेष गरी एउटा प्लेटफर्म क्रिएट गरेको एफएओले। यसमा चाहिँ सरकारकै अग्रसरता हुन्छ। नेपालको सन्दर्भमा भन्दाखेरि यो आलुलाई पनि एउटा हाई हाई कमोडिटीको रूपमा, एउटा बालीको रूपमा लिएको छ। आलु सँगसँगै नेपाल सरकारले अलैँची, त्यस्तै गरेर माछा, पाङ्गसियस माछा भनेर भन्छ, सुन्तलालाई पनि राखेको छ। यस विभिन्न यस्ता बालीहरूलाई चाहिँ हाई कमोडिटी भन्छ। यसमा विशेष गरी सबैलाई एकै ठाउँमा लिएर आएर इन्भेस्टमेन्ट प्लान बनाएर यसमा चाहिँ यसरी इन्भेस्टमेन्ट गरौँ भनेर गर्छ। त्यो चाहिँ एज अ अहिले भनेको जस्तो गरेर आलु त्यसको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ हो।
त्यो अन्तर्गत जस्तो हिमाल पहाड तराई सबै क्षेत्रमा उस्तै खालको कार्यक्रम सञ्चालन, त्यो खालको समन्वय हो कि अलि बढी केन्द्रित फलानु भूभाग अथवा क्षेत्रमा अथवा समुदायमा भन्ने हो यो कार्यक्रम?
यसको मुख्य लक्ष्य भनेको चाहिँ पहिला क्षेत्र पहिचान गर्ने र त्यो क्षेत्रको इन्भेस्टमेन्ट प्लान, लगानीको योजना तयार गर्ने, सरकारले नै तयारी गर्ने हो। हामी एफएओले हामीले प्राविधिक सहयोग दिन्छौँ र त्यो तयार गरिएको इन्भेस्टमेन्ट प्लान हुन्छ। त्यो इन्भेस्टमेन्ट प्लानलाई चाहिँ हामीले विभिन्न फोरमहरूमा प्रस्तुत गर्ने अवसरहरू सिर्जना गर्छौँ। जस्तो गत 2 वर्षदेखि हामीले नेपालमै पनि नेपाल फुड फोरम भनेर सुरु गरेका छौँ। त्यसको एउटा महत्त्वपूर्ण पाटो भनेको इन्भेस्टमेन्ट फोरम पनि हो। त्यहाँ सरकारबाट नै त्यो लगानीको परियोजना प्रस्तुत हुन्छ र विभिन्न स्वदेशी विदेशी लगानीकर्ताहरूलाई लिएर आएर छलफल गरेर कहाँ चाहिँ लगानीको अवसरहरू हुनसक्छ भनेर त्यो म्याच मेकिङको कुराहरू गर्छौँ। अर्को रिजनल लेभलमा पनि विभिन्न प्रोग्रामहरू भएको हुन्छ। पोहोर साल दक्षिण कोरियाले पनि इन्भेस्टमेन्ट फोरम आयोजना गरेको थियो, जहाँ नेपाललाई पनि निमन्त्रणा गरेको थियो र हामीले नेपाल सरकारलाई त्यहाँ गएर प्रस्तुति गर्ने अवसर पनि सिर्जना गरेका थियौँ र केही कोरियन कम्पनीहरूले नेपालको आलुको क्षेत्रमा लगानी गर्नलाई इच्छा मनसाय पनि व्यक्त गरेर उहाँहरू अहिले नेगोसिएसनकै क्रममा पनि हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो रिजनल अफिस थाइल्यान्डको ब्याङ्ककमा छ, त्यहाँ पनि वार्षिक रूपमा हुने गर्छ र प्रत्येक वर्ष एफएओको स्थापना दिवस अक्टोबर 16 को सप्ताहमा अब सप्ताहव्यापी रूपमा वर्ल्ड फुड फोरम भनेर हाम्रो कार्यक्रम आयोजना हुन्छ। तर त्यसको इन्भेस्टमेन्ट फोरम महत्त्वपूर्ण पाटो हो र त्यहाँ विश्वभरिका जति पनि हाइआईमा संलग्न देशहरू हुनुहुन्छ त्यो देशले गएर त्यहाँ प्रस्तुति गरेर विभिन्न निजी क्षेत्र जस्तो विभिन्न ब्याङ्क, अन्तर्राष्ट्रिय ब्याङ्कहरू हुन्छन्, त्यो अन्तर्राष्ट्रिय ब्याङ्कहरूलाई पनि त्यहाँ बोलाएर मिटिङ गराउने, इन्भेस्टमेन्ट प्लान प्रस्तुत गर्ने र त्यसको म्याच मेकिङको प्रयासहरू चाहिँ गर्छ। यो विशेष गरी म्याच मेकिङको एउटा प्लेटफर्म चाहिँ हो र यसले समग्र रूपमा अहिले तपाईँको मुख्य प्रश्नमा तराई पहाड हिमाल कहाँ भन्दाखेरि तराईको क्षेत्रको लागि तराईकै विशेष गरेको इन्भेस्टमेन्ट प्लान हुन्छ, पहाडको लागि पहाडकै स्पेसिफिक हुन्छ, अझै त्योभन्दा पनि ठाउँ विशेषकै स्पेसिफिक प्लानहरू चाहिँ हामीले त्यसमा डेभलप गर्छौँ।
विशेष त अहिले जुनसुकै बाली लगाउँदाखेरि पनि उपयुक्त बिउ बिजन, प्रविधि र उपकरणको विषय जोडिएर आउने गर्दछ। आलु खेतीको लागि अहिले एफएओले जसरी सरकारको नेतृत्वमा एफएओको प्राविधिक सहयोगमा यो अभियान चल्दै गर्दाखेरि बिउ बिजन, प्रविधि लगायतको विषयवस्तुमा किसानको सजिलै पहुँच पुगोस् भनेर समन्वय कसरी भइरहेको छ अहिले?
यो निकै नै महत्त्वपूर्ण प्रश्न हो र विशेष गरी यो हाइआई इनिसिएटिभ अन्तर्गतकै एउटा महत्त्वपूर्ण पाटो चाहिँ के हो भने भ्यालु चेन मूल्य श्रृङ्खलाको एप्रोचमा नै जान्छ होइन। उत्पादनको लागि के के कुराहरू आवश्यक छ, हामीसँग के के एभाइलेबल छन् र के के कुराहरूमा चाहिँ लगानी आवश्यक छ, त्यो लगानीलाई कसरी कसरी पुरा गर्ने भन्ने कुराहरू नै। त्यस कारणले यो समग्रमा बसेर जस्तो एफएओको तर्फबाट हामीले के सहयोग गर्न सक्छौँ, नेपाल सरकारले त्यसमा के सहयोग गर्छ, निजी क्षेत्रले लगानी गर्दै गर्दाखेरि लगानी मात्रै होइन, उसले प्रविधि पनि के सहयोग गर्नुपर्ने हुन्छ होइन, उत्पादनमा मात्रै होइन प्रशोधनमा, त्यसको बजारीकरणमा सबैमा प्लान गरेर एउटा यो चाहिँ होलिस्टिक प्याकेजकै रूपमा चाहिँ अगाडि बढेको हुन्छ। र एफएओको सन्दर्भमा भन्दा अहिले मैले यहाँलाई भने जस्तो हामीले उन्नत बिउको लागि चाहिँ जुन टिस्यु कल्चर ल्याबदेखि लिएर त्यो प्रविधि विकासमा गर्ने सहयोगहरू र विशेष गरी अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ बजारीकरणको लागि देखिन्छ। र मैले यहाँ जोड्नै पर्ने कुरा चाहिँ के हुन्छ भने जस्तो अहिले अलिकति कुरा उक्कियो भने हाम्रो बजारमा स्पष्ट मागहरू देखिरहेको छ, उत्पादनमा पनि हामी त्यति नराम्रो अवस्थामा छैनौँ, अवश्य त्यहाँ उत्पादन बढाउन सक्ने त छँदै नै छ।
भएको उत्पादनलाई त्यो बजारसँग जोड्नलाई अलिकति समस्याहरू छ। त्यो भनेको के भने अर्थशास्त्रको भाषामा एग्रिगेसन भनेर भन्छ नि। हाम्रो त साना साना किसानहरू नै हुनुहुन्छ प्राय गरेर होइन, उहाँहरूकोमा एउटा क्वालिटी, एउटा ग्रेडिङ गरेर भनौँ न, बजारले कुन बजारको त आफ्नो माग हुन्छ नि त, जस्तो तरकारी मात्रै खानलाई जस्तो खाले आलु भए पनि होला, तर चिप्स उत्पादन गर्दै हुनुहुन्छ भने त त्यसको स्पेसिफिक रिक्वायरमेन्ट हुन्छ। त्यो रिक्वायरमेन्टको उत्पादनबाट बजारसम्म माग जहाँ छ, जस्तो फ्याक्ट्री नै भनौँ न, हाम्रो चिप्स बनाउने फ्याक्ट्रीसँग जोड्ने कसरी भन्दा त्यो एग्रिगेटरको चाहिँ अलिकति अझै हामीले अभाव देखिरहेछौँ होइन। उत्पादन छ, माग छ, तर जोडिरहेको छैन। त्यस कारणले अहिले हामीले विभिन्न जस्तो डिजिटल प्रविधिहरूबाट हुन्छ कि त्यो अलिकति त्यो एग्रिगेसनमा लिएर आउने भनेर एउटा राम्रो बजार चाहिँ एग्रिगेटरको बजार चाहिँ देखिरहेको छ। हामीले त्यसमा पनि पहल गरिरहेका छौँ। अर्को भनेको अन्तर्राष्ट्रिय बजारमा स्थापित गर्नु हो। त्यसको लागि महत्त्वपूर्ण पाटो चाहिँ यहाँ हजुरलाई जोड्नै पर्ने कुरा के हुन्छ भने भौगोलिक पहिचान भनेर भन्छ, जोग्राफिकल इन्डिकेसन। हामी नेपाल मात्रै अब बाँकी रहेको छ, अलि दुर्भाग्यपूर्ण रूपमा नै भनौँ होइन, एसिया क्षेत्रमा हामी मात्रै छौँ जसको चाहिँ जिआईको कानुन छैन। अलिकति अघिल्लो जुन संसद विघटन भयो त्यो संसदमा त्यो हाम्रो इन्डस्ट्रियल इन्टरप्राइज एक्ट भनेर चाहिँ यो संसदमा पेस भएको थियो, तर संसद विघटन भएपछि त्यो फेरि जिरोमा आउने भयो। भनेको त्यो कानुन नभए चाहिँ हामीले जिआई लिन मिल्दैन, जिआई दिन मिल्दैन। त्यो जिआईले चाहिँ के भन्छ, समुदायलाई कानुनी अधिकार दिन्छ कि। जस्तो उदाहरणको लागि मुस्ताङको आलु भनेर हामीले बजारमा खाइरहेका छौँ होइन, मुडेको आलु भनेर प्रसिद्ध छ। त्यस्तै गरेर हाम्रो ठाउँ स्पेसिफिक आलुहरूका छ नि त, तर त्यो तपाईँले बजारमा खाइरहेको मुडेकै आलु हो भनेर कसरी तपाईँहरू हामी एउटा उपभोक्ताको हिसाबले निश्चित रहने भन्ने त त्यो त हाम्रो कुनै छैन।
कसरी निश्चित रहने?
हामी विश्वासको आधारमा उता गरिरहेछौँ र हामीले जति पैसा मुडेको आलु भनेर तिरिरहेका छौँ त्यो पैसा साँच्चै त्यो मुडेका किसानले पाएका छन् त, त्यो पनि त सुनिश्चित छैन। त्यस कारणले यो सुनिश्चितताको लागि उपभोक्ताको पनि त्यही ठाउँको आलु हो, किन त्यो ठाउँको आलु केही कारणले प्रसिद्ध भएको छ नि त, त्यसको लागि तपाईँले 2-4 रुपियाँ बढी तिर्नलाई इच्छुक हुनुहुन्छ होइन। त्यो उत्पादन गर्ने किसान पनि त्यसबाट लाभान्वित होस् र उपभोक्तालाई पनि सही उपभोग गर्न पाओस् भनेर यो जिआई कानुन चाहिँ एकदमै महत्त्वपूर्ण छ। अहिलेको सरकारले प्राथमिकता साथ यसलाई अगाडि पनि बढाइरहनु भएको छ र त्यो आएपछि यसले अझै थप बजारलाई सुनिश्चित गर्नलाई पनि सहयोग गर्छ।
यो कानुन आयो भने चाहिँ खास किसान लाभान्वित हुने हो कि अथवा हामी उपभोक्ताले चाहिँ फलाना ठाउँको आलु भनेर जसरी खान्छौँ त्यो खाइराखेको सही हो कि गलत हो भन्ने कुरा निश्चित गर्न सजिलो हुने हो कि के के हुने अरू फाइदाहरू?
दुवै नै हो। सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने भौगोलिक चिन्ह भन्ने बित्तिकै कुनै एउटा भूगोलसँग जोडिएको कुरा भयो होइन। त्यो भूगोलसँग जति उत्पादन भएको छ त्यसको पहिचान, जस्तो अहिले विश्वव्यापी रूपमा नै एकदम प्रसिद्ध जिआईको उदाहरण लियो भने स्याम्पेन भनेर जुन आउँछ बजारमा, त्यो फ्रान्सको एउटा सानो गाउँबाट उत्पादन हुने हो। त्यसको मूल्य एकदमै अचाकले बढी हुनुको कारण के हो भने त्यहाँ उनीहरूले जिआई लिए, जिआई लिएपछि त्यो सानो गाउँबाट उत्पादन हुने अङ्गुरको जुन प्रविधि छ, अङ्गुरबाट हुने प्रविधि छ, त्यो प्रविधि त त्यही किसान त्यति नै हुने भयो, तर त्यसको माग चाहिँ एकदमै बढेर गयो। र अर्थशास्त्रको सामान्य नियम माग र आपूर्ति नै हो मूल्य भनेको त होइन। त्यस कारणले त्यो मूल्यको जति मूल्य उपभोक्ताले तिर्न राजी भइरहेको छ त्यो मूल्य चाहिँ साँच्चै नै त किसानले पाइरहेको अवस्था हुन्छ। त्यसै गरेर अहिले जस्तो उदाहरणको लागि हामीले मुडेको आलु भनेको छौँ, त्यस्ता थुप्रै हाम्रा गाउँहरू छन् जहाँ एकदम प्रसिद्ध रूपमा आलुहरूको उत्पादन भइरहेको छ होइन। त्यसको लागि चाहिँ मुडेको आलु भनेपछि जस्तो त्यहाँ 10 टन फल्छ उदाहरणको लागि भने त्यो 10 टन नै रहने भयो नि त, त्यसको एउटा ट्रेसेबिलिटी भनेर भन्छ नि, त्यो ट्रेस गर्न सकिने भयो र उपभोक्ताले पनि त्यहीँको आलु हो भन्ने चाहिँ एउटा विश्वस्त भएर खान पाउने अवस्था। त्यस कारणले उपभोक्ता र उत्पादक दुवैलाई बेनिफिट हुने पद्धति भनेको चाहिँ जिआई पद्धति हो।
अब अहिले पछिल्लो समयमा जसरी हामी उत्पादन गर्ने र त्यसबाट जीविकोपार्जनमा सघाउने भनेर अभियान चलाइराखेका छौँ आलुमा, जलवायु परिवर्तनको कारणले गर्दा यो खेती प्रणालीमा उत्तिकै प्रभाव पनि पारिराखेको छ। त्यो प्रभाव कम गर्दै आलु उत्पादन बढाउनको लागि एफएओले चाहिँ कसरी सहजीकरण अथवा सहयोग गरिराखेको छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। एउटा भर्खरै प्रारम्भिक हामीले अध्ययन गरिरहेका छौँ काभ्रे जिल्लामा।
यो अझै हामीले फाइनल रिपोर्ट त आउन बाँकी छ। म एकदम प्रारम्भिक प्रतिवेदनकै फाइन्डिङको रूपमा हजुरलाई सेयर गरौँ। हाम्रो अलिकति एडभान्स मोडलिङबाट नै यो जुन जलवायु परिवर्तनको हामीले एनालिसिस गर्दाखेरि के देख्यौँ भने आलुमा त्यसको अझै धेरै प्रभाव देखियो, उत्पादन घट्ने। अब यसलाई फाइन ट्युन गरेर हेर्न चाहिँ बाँकी नै छ, कति ठ्याक्कै असर पर्छ, तर प्रारम्भिक सङ्केतले चाहिँ यसको सबैभन्दा ठुलो प्रभाव अरू जस्तो धान गहुँ मकैमा भन्दा यसमा अलि धेरै नै घट्ने देखिएको हिसाबले अब हामीले सोच्नुपर्ने चाहिँ यसलाई जलवायुसँग प्रतिरोधी कसरी बनाउने, क्लाइमेट रेजिलियन्ट भनेर भन्छौँ, त्यसलाई कसरी बनाउने भनेर चाहिँ अब हाम्रो ध्यान गर्नुपर्ने छ। एउटा त्यो भयो। दोस्रो भनेको चाहिँ हामीसँग अरू विभिन्न प्रविधिहरू आइ नै रहेको छ। जस्तो अहिले मैले टिस्यु कल्चर ल्याबको कुरा गरेँ, त्यसले चाहिँ अलिकति रेजिलियन्ट बिउलाई चाँडै उत्पादन गर्न सजिलो दिन्छ। त्यस्तै गरेर हाइड्रोपोनिक्स माटोरहितका खेती प्रविधिहरू पनि आएको छ। अब त्यसलाई अलिकति इन्टेन्सिभ रूपमा सहरी क्षेत्र अथवा उत्पादन क्षेत्र अगाडि नै लिएर जान सकिन्छ। त्यसपछि गएर बिउ सुधारकै कुराहरू भए र अर्को भनेको जलवायु परिवर्तनको सिधै असर भनेको रोग किराको प्रकोपहरू पनि आउँछ होइन, त्यो रोग किरालाई प्रतिरोधी कसरी बनाउने भन्ने कुराहरू। त्यसपछि गएर जस्तो जलवायु परिवर्तनको कारणले आउने भनेको अनएक्सपेक्टेड यो वर्षाहरू, कहिले वर्षा हुनु जहिले हुनुपर्थ्यो त्यही बेला नहुने, जहिले नहुनु पर्थ्यो त्यति बेला हुने होइन, अतिवृष्टि अनावृष्टि र समयको पनि कुन बेला हुने भन्ने कुराहरू हो।
अतिवृष्टि, अनावृष्टि।
त्यस्तोलाई रोक्नको लागि हामीले कुन अहिले त नेचर बेस्ड सोल्युसन भन्ने भन्छ होइन, धेरै हाइफाई भन्दा पनि त्यहीँ अनुकूलित हुन सक्ने के के प्रविधि गर्न सकिन्छ भनेर यसमा अझै धेरै गर्नुपर्ने कुराहरू चाहिँ छ हामीले।
अब अहिले अब खेती किसानी अथवा कृषिको कुरा गर्दाखेरि हामीले जमिन बाँझो बढ्दै गइराखेको र जनशक्तिको अभाव भइराखेको भन्ने सन्दर्भमा पनि विभिन्न त्यो विवरणहरू सार्वजनिक भइरहेका छन्। यो आलु खेतीमा महिला अथवा युवाको आकर्षण भइराखोस् र यो बजार पाइराख्दाखेरि अथवा आम्दानी त्यसै त्यो मेहनत अनुसारको आम्दानी बढ्दै गर्दाखेरि उनीहरू त्यो खेतीमा लागिरहन् भन्नको लागि पनि एफएओले केही सहयोग अथवा समन्वय गरिराखेको कि कस्तो हो?
धन्यवाद, एकदमै राम्रो प्रश्न। यो वर्ष अन्तर्राष्ट्रिय महिला कृषक वर्ष पनि हो, International Year of Women Farmer पनि हो होइन, 2026। र आलु खेती भनेको अलिकति लेबर इन्टेन्सिभ भन्छ नि, अलि लेबर चाहिँ धेरै लाग्ने बाली पनि, बढी मिहिनेत गर्नुपर्ने बाली पनि हो।
बढी मेहनत गर्नुपर्ने,
त्यस कारणले यो दुवै अवसरलाई जोडेर हेर्दाखेरि होइन, र अर्को पनि अन्तर्राष्ट्रिय वर्ष के हो भने International Year of Rangeland and Pastoralist भनेर जुन हाम्रो चरनमा आश्रित हुनुहुन्छ याकचरीहरू चलाउनेहरू, उहाँहरूको खाद्यान्न बाली पनि आलु हो फेरि होइन। यो हिसाबले दुईवटा अन्तर्राष्ट्रिय वर्षहरू पनि यसमा जोडिएको छ। र विशेष गरी महिलाहरू नै, जस्तो यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको चाहिँ हाम्रो युवाको आकर्षण कम भइरहेको छ होइन, अनि महिलाहरू धेरै श्रममा जानु परेको छ र त्यही माथि यो चाहिँ धेरै श्रम माग्ने बाली भएको हिसाबले चाहिँ यसलाई मेकानाइजेसन कसरी गर्न सकिन्छ भनेर हामीले विभिन्न परियोजनाहरूमा अब यो महिला मैत्री उपकरणहरू चाहिँ के के हुनसक्छ भनेर प्रयोगहरू पनि गरिरहेका छौँ। र अर्को भनेको कस्टम हायरिङ सेन्टर भनेर समुदायमा अलिकति यो मेसिनरीहरूको जुन मूल्यका हिसाबले अहिले र हाम्रो साना किसानहरू भएको हिसाबले सबै किसानहरूले सबै यन्त्र उपकरणहरू राखेर खेती गर्नलाई सम्भव हुँदैन, त्यो आर्थिक किन्न सक्ने अवस्था पनि हुँदैन र किनिहाल्नु भयो भने त्यसको उपयोगिता पनि वर्षभरिलाई हुँदैन।
किन्न सक्ने अवस्था पनि नहुन सक्ने,
त्यस कारणले हामीले प्रमोट गरिरहेको, प्रवर्धन गरिरहेको चाहिँ समुदाय लेभलमा कस्टम हायरिङ बनाऊ, त्यसले चाहिँ समुदायमै गरायो भने त्यो भार पनि कम पर्ने भयो र आएका यन्त्र उपकरणहरूले वर्षभरि काम पनि पाउने भयो।
त्यो भनेको भाडामा लिने दिने खालको कि अथवा समूहमा दिएर त्यो समूहले सदस्यहरूले प्रयोग गर्न पाउने, उपयोग गर्न पाउने।
हजुर, यो दुवै मोडलमा जान्छ, तर अहिले हामीले विशेष गरी प्रवर्धन गरिरहेको छ, हामीले समुदायलाई सहयोग गर्छौँ, समुदायले नै सञ्चालन गर्छ त्यसमा चाहिँ। र त्यो दिगो प्रयोगको लागि चाहिँ उहाँहरूले भाडा, सर्टेन भाडा लिने र त्यो समुदायमा नै राखेर त्यसको सञ्चालन गर्ने पनि गरिरहनु भएको छ। र अब यो चाहिँ अझै मेन स्ट्रिमकै मेकानाइजेसनको कुराहरू भए, यन्त्रीकरणको कुराहरू भए, त्यो बाहेक अरू हाइटेक यन्त्रीकरणहरू पनि आइरहेछन् होइन। अब त्यसलाई पनि हामीले बिस्तारै इन्ट्रोड्युस गर्नुपर्छ। जस्तो हामीले गत साल काभ्रेमा एउटा पाइलटको रूपमा हेरेको पनि थियौँ। जस्तो अहिले भने नि आलुलाई त धेरै नै लेबर लाग्ने हुन्छ र त्यो हामीले अब रासायनिक विषादी त हामी प्रवर्धन गर्दैनौँ होइन। अर्ग्यानिक बायो फर्टिलाइजरदेखि लिएर बायोपेस्टिसाइडहरू जुन जैविक विषादीहरू छ त्यो छर्कनलाई पनि एकदमै मेहनत गर्नुपर्ने हुन्छ। त्यसमा ड्रोन प्रयोग गर्दा के हुन्छ, त्यो जुन छर्किनेको लागि भनेर हेरेका थियौँ त्यो एकदमै सक्सेसफुल पनि देखिएको थियो, जुन लगभग हजुरको 30 देखि 50 गुणा कम अथवा एफिसियन्सी भनौँ न, त्यसको चाहिँ 50 गुणा जस्तो देखिरहेको छ। त्यसरी यो हाई टेक्नोलोजीहरू पनि इभल्भिङ टेक्नोलोजीलाई पनि कसरी लिएर आउन सकिन्छ र त्यो चाहिँ अझै एउटा पालिकामा मात्रै होइन कि हामीले ड्रोनको अहिले सम्भाव्यता अध्ययन के गरिरहेछौँ भने 3-4वटा पालिका मिलेर एउटा सञ्चालन गऱ्यो भने त्यो पालिकालाई 2-3वटा पालिका 3-4वटा पालिका नै कभर गर्न सक्ने हुन्छ। त्यो तरिकाले पनि हामीले विभिन्न प्रयोगहरू चाहिँ गरिरहेछौँ, कुन चाहिँ अलि सफल हुनसक्छ भनेर।
निजी क्षेत्र र सहकारीसँगको सहकार्यले आलु उत्पादन र यसको बजार व्यवस्थापनमा कतिको सहयोग पुगाउन सक्छ यहाँहरूको विचारमा?
एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो अहिले पनि मैले यहाँलाई निवेदन गरेको के भने हाम्रो एक हिसाबले राम्रै उत्पादन पनि छ, त्यति नराम्रो भन्न मिल्दैन। हाम्रो उत्पादनको हिसाबले माग अवश्य छ, किनकि हामीले आयातै गरिरहेछौँ भने चाहिँ माग भएर नै आयात गरिरहेछौँ। यो बिचको एउटा उत्पादन बढाउने र भएको उत्पादनलाई बजारसँग ठ्याक्कै कसरी जोड्ने भन्ने कुराहरूको चाहिँ यसको भूमिका नै मुख्य रूपमा निजी क्षेत्रको र सहकारीको हुन्छ। विशेष गरी अझै सहकारी पनि कसरी, सहकारीको स्मल स्केलकै एग्रिगेटरमा हेरौँ, कृषि सहकारीको रूपमा हेर्दाखेरि होइन, जस्तो त्यो त पालिका लेभलमै हामीले अहिले सोचिरहेको छौँ नि त्यो सहकारी भन्दाखेरि, तर सहकारीका एसोसिएसनहरू छन्, जस्तो साना किसान सहकारी महासङ्घ छ होइन, उहाँहरूले चाहिँ देशैभरिको एग्रिगेसन गरिदिन सक्ने, बजारीकरण गरिदिन सक्ने उहाँहरूसँग सम्भावना छ। निजी क्षेत्रमा अवश्य रूपमा जुन एग्रिगेटरको भूमिका खेलिदिन सक्ने अवस्थाहरू छ र प्रविधि विकासको लागि पनि यो अल्टिमेटली त अहिले मैले भने नि अनुदानबाट हामीले मानसिकतालाई लगानीतिर चेन्ज गर्न खोजिरहेछौँ भनेपछि त्यहाँ थुप्रै लगानीका सम्भावनाहरू छन्। भनेपछि निजी क्षेत्रले प्रविधि विकास र प्रविधि विस्तारमा पनि लगानी गर्न सक्ने चाहिँ थुप्रो अवसर र जरुरी पनि छ।
उत्पादन भएको आलुलाई त्यो एउटा व्यावसायिक अथवा बजारमा प्रतिस्पर्धा गर्न लायक बनाउनको लागि पनि यसमा सरकारवाला निकायको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ? कसले के गरिदियो भने अझ राम्रो होला?
प्रथमत उत्पादनकै कुरा हो होइन। जस्तो हामीले अहिले जुन अहिले प्रोडक्टिभिटीको कुरा गरेनौँ, उत्पादकत्व, हामीले उत्पादकत्व बढाइदिने बित्तिकै अहिले तपाईँले निकाल्नुभएको इस्यु थियो, महिला मात्रै धेरै हुनुहुन्छ, युवाको पलायन भइरहेछ, जलवायुका कुराहरू छन् होइन। त्यसमा एउटा इन्सेन्टिभ चाहिँ उत्पादक लेभलमा नै यसले दिन्छ उत्पादन बढाउने बित्तिकै। दोस्रो भनेको एउटा यो आलुको कमोडिटीले खाद्य सुरक्षा मात्रै होइन कि इम्प्लोइमेन्ट अपर्च्युनिटी छ नि, अहिले हाम्रो नयाँ सरकारको त रोजगारी सिर्जनाको पनि कुराहरू छ होइन। त्यो रोजगारी सिर्जना गर्नलाई एकदमै यसको महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले केही ठुलो, अहिले मैले यहाँलाई निवेदन पनि गरेँ, केही ठुला आलुका प्रडक्टहरू उत्पादन गर्ने कम्पनीहरू पनि खडा भइसकेका छन्। उहाँहरूले कन्ट्र्याक्ट फार्मिङको रूपमा पनि काम खेतीलाई प्रवर्धन गरिरहनु भएको छ। त्यस कारणले यसको चाहिँ बहुआयामिक रूपमा उत्पादन सँगसँगै रोजगारी र अझै मैले यहाँलाई निवेदन गर्न बिर्सेको चाहिँ आजकै दिनमा पनि हेर्नुभयो भने जुन कृषिको कुल गार्हस्थ्य उत्पादन छ त्यसको 5% त आलुले दिइरहेको छ। भनेको हजुरले अलिकति मिहिनेत गर्दाखेरि त्यही कुल गार्हस्थ आयमा नै 5लाई लगभग 7-8% पुर्याउनलाई धेरै ठुलो कुरा होइन। त्यस कारणले यसको चाहिँ एकदम महत्त्वपूर्ण पाटो चाहिँ त्यसरी हेर्नुपर्छ।
स्थानीय र सङ्घ प्रदेश सरकारहरू जसरी अहिले नागरिकको पहुँचमा पुग्नको लागि कोसिस गरिराखेका छन्, उनीहरूको बिचमा जस्तो स्थानीय सरकारले पनि आलु अथवा प्रदेशले पनि आलु र सङ्घले पनि आलु कार्यक्रम त्यो खालको परियोजना अगाडि बढाउँदै गर्दाखेरि यो तिनै ठाउँबाट एकैपटक आलुमा केन्द्रित हुनु राम्रो अथवा हामीले अझै यसमा केही समीक्षा गरेर पनि जान सक्ने स्थिति ठाउँहरू देखिन्छन्?
अर्को एक प्रश्न, अघिकै प्रश्न र यसमा जोडेर आउँदाखेरि जस्तो अरू सरकारवाला एउटा चाहिँ पहिला हजुर यो प्रश्नबाट गरौँ, सबैले एउटै प्रायोरिटी राख्नु, एउटै प्राथमिकता राख्नु राम्रो हो, त्यसमा त दुई मात्रै भएन, तर कसको के भूमिका भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ।
र प्रविधि विस्तारमा अहिले चाहिँ तीन तहको
यसको ब्याट्री जस्तो छ। हजुर हजुर, धन्यवाद।
ओके, प्रविधि विस्तार प्राविधिक सहयोगमा विशेष गरी अहिले किसानहरू जोडिनु भएको भनेको चाहिँ स्थानीय पालिकासँग जोडिनु भएको छ। तर स्थानीय पालिकामा सबै पालिकाहरूमा हाम्रो सक्षम जनशक्तिहरू अझै उपलब्ध भइसकेको अवस्था छैन। त्यसमा प्रदेश सरकारले दुईवटा भूमिका खेल्न सक्छ। एउटा भूमिका भनेको प्राविधिक सहयोगलाई नै बढाउने, दोस्रो भूमिका भनेको त बजारीकरणको लागि चाहिँ सङ्घ सरकारको मुख्य भूमिका भनेको हाम्रो संविधानले पनि दिएको तोकेका अधिकारहरूमा चाहिँ के हो भने विशेष गरी अन्तर्राष्ट्रिय मापदण्डहरू तय गर्ने, अहिले मैले जोग्राफिकल इन्डिकेसनको कुरा गरेँ, त्यस्ता कानुनहरू बनाइदिने, नीतिहरूलाई चाहिँ अलिकति लगानी मैत्री नीतिहरू बनाइदिने होइन। र उत्पादनमा मात्रै लगानी होइन कि यो मूल्य श्रृङ्खलामा नै, किनकि त्यो एकसँग अर्को जोडिएको कुरा हुन्छ नि त। जस्तो एउटा अलिकति मैले यहाँलाई भन्नै पर्ने कुरा चाहिँ के हुन्छ भने हामीले निजी क्षेत्रलाई अलिक धेरै नै नकारात्मक रूपमा लिने गरेका हुन्छौँ होइन। अलि नाफाखोर या निजी क्षेत्र भनेको अवश्य नाफा गर्नलाई आएको त हो नि होइन, तर नाफा कुन हदसम्म नाफा गर्ने भन्ने चाहिँ प्रश्न हो। नाफै गर्न पाउँदैन भने त निजी क्षेत्र कसरी आउन सक्छ र होइन। त्यसको एउटा अलिकति हाम्रो कमन अन्डरस्ट्यान्डिङ भएर हामी एकअर्काको परिपूरक हौँ, एकअर्काको कम्पिटिटर होइनौँ, सबैको आफ्नो भूमिका छ भन्ने तरिकाले एक्नोलेज गरेर सबै सहकार्यमा जान सक्नुपर्छ जस्तो लाग्छ त्यो चाहिँ। अनि अर्को भनेको अब अहिले हामीले अलिकति जोड दिनुपर्ने भनेको यो डिजिटल प्रविधिहरूमा नै हो कि हामी अहिले पनि हजुर हामी व्यक्ति नै गएर किसानका घर दैलोमा नै जानुपर्छ भन्ने पनि छैन, तर त्यो प्रविधिलाई उपयुक्त रूपमा प्रयोग गर्न सक्यौँ। त्यहाँ अर्को प्रश्न के पनि छ भने डिजिटल डिभाइड भनेर भन्छौँ होइन, यो पहुँच कतिसम्म छ भन्ने कुरा, पहुँच कति छ भन्ने त हाम्रो अब अहिले सोसियल मिडियाको प्रयोगबाट नै, सामाजिक सञ्जालको प्रयोगबाट नै थाहा भइहाल्छ। यदि मानिसहरूले एफिसियन्टली सामाजिक सञ्जाल चलाउन सकिरहेको छैन भने अरू प्रविधिका कुराहरू, चाहिएको प्रविधिको कुराहरू लिन नसक्ने भन्ने त हुँदैन। तर त्यो सँगसँगै जानु चाहिँ पर्छ।
जस्तो यो आलु खेतीमा किसानले यो प्रविधिको प्रयोग अथवा यो विभिन्न डिजिटल प्लेटफर्मको कुरा गर्नुभयो नि, त्यो उपयोग गर्न सक्ने अवस्थाको बारेमा नेपालमा कतिपय किसानले राम्रो यो गरिराख्नु भएको छ भन्ने पनि हो कि अथवा अरू देशको तुलनामा नेपालमा त्यो अझै कम छ यसको उपयोगिता अथवा यसको उपयोगको अहिलेको दृश्य, त्यो दृश्य हेर्ने हो भने?
अहिले जस्तो अब अहिले हजुरले प्रश्न उठाउनु भएको थियो नि युवाको विकर्षण, युवाको आकर्षण कसरी हुन्छ त? हाम्रो त यो कुन जेनजी साथीहरूले गर्नुभएको जुन मुभमेन्टदेखि नै हामीले देख्यौँ, जस्तो युवाहरू साँच्चै नै केमा दखल राख्दछन् भने यो उच्च प्रविधिको प्रयोगमा नै दखल राख्छन्। हामीले कृषिमा युवालाई फर्काउने हो भने एउटा उपयुक्त माध्यम भनेको त्यो नै हो होइन। हामीले यो डिजिटल प्रविधिलाई कसरी बढीभन्दा बढी प्रयोग गर्ने र यसलाई बढी रचनात्मक कसरी बनाउने। जस्तो अब सामाजिक सञ्जालकै प्रयोगमा त्यसको राम्रा र नराम्रा त दुवै पक्षहरू छन् नि त। कतिपय अवस्थामा मान्छे एकदमै त्यसैको आदत बसेर अरू केही काम नगरेर त्यही मात्रै हेरेर बसेर आफ्नो प्रोडक्टिभिटी गुमाएको पनि त अवस्था छ नि। सँगसँगै त्यही युवाहरूले एकदमै त्यो सोसल मिडियाको प्रयोग गरेर घरमै बसेर एकदमै आम्दानी गरेको अवस्था पनि छ नि त। त्यस कारणले हामीले त्यसलाई चाहिँ रचनात्मक प्रयोग कसरी गर्ने भन्नेतिर हामी सबैले सहयोग गर्नु पर्यो। र अर्को तपाईँको ठ्याक्कै प्रश्नमा चाहिँ गरिरहेछन् त भन्दाखेरि अवश्य पनि नेपालमै पनि, विश्वभरि त चलि नै रहेको छ, नेपालमै पनि विभिन्न युवाहरूले विभिन्न प्लेटफर्महरू बनाउनु भएको छ। कृषि सल्लाह दिनेदेखि लिएर बजारीकरणमा जोड्नेदेखि लिएर यो चाहिँ कस्तो भयो भने एकदमै छरिएर रहेकोमा भयो। हामीले यदि नीतिगत रूपमा नै अलिकति सहयोग गरेर त्यसलाई अलिकति हाम्रो पनि सहयोग हुन सक्यो भने त्यसले चाहिँ अझै एलिभेट गर्छ र सबै पक्षलाई सहयोग गर्छ भन्ने हो।
अन्तर्राष्ट्रिय आलु दिवस हरेक वर्ष 30 मेमा मनाउने गरिन्छ र त्यसै सन्दर्भमा हामीले आज संवाद गरिराखेका छौँ। अन्त्यमा जो किसान आलु खेतीमा लागिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ, अथवा जो किसान खेतीमा लाग्नु भएको छ तर बजार यो उपकरणदेखि लिएर बिउसम्मको विषयमा केही अन्यलता पनि कहीँ देखिएको होला र कतिपय किसानलाई मन चाहिँ छ तर उहाँहरूले खेतीमा त्यति आँट नगर्नु भएको पनि हुनसक्छ। उहाँहरू सबै र जो सरोकारवाला निकाय, सरकारी गैर सरकारी निकाय, उहाँहरूलाई तपाईँको भन्नुपर्ने कुरा के छ यो दिवसको अवसरमा?
सबैभन्दा पहिला चाहिँ यही हाम्रो अन्तर्राष्ट्रिय आलु दिवसकै अवसरमा सबैलाई शुभकामना पनि भनौँ।
यो वर्षको आलु दिवसको नारा नै के हो भने जहाँ आलु फल्छ त्यहाँ प्रस्पेरिटी हुन्छ, समृद्धि हुन्छ भन्ने नै हो।
समृद्धि।
भनेको यसको ठुलो महत्त्व राख्छ। अहिले पनि भनेको कुरालाई अलिकति दोहोऱ्याएर स्ट्रेस दिएर भन्दाखेरि चाहिँ के भने आलु भनेको एउटा उत्पादन कृषि उपज मात्रै होइन, यो भनेको खाद्य सुरक्षाको महत्त्वपूर्ण वाहक हो। यो रोजगारीको लागि एकदम महत्त्वपूर्ण कडी पनि हो र पोषणको हिसाबले पनि यसमा धेरै कुराहरू जोडिएको छ। त्यस कारणले यो समग्र रूपमा आर्थिक समृद्धिको वाहक हो। र फेरि पनि मैले यहाँलाई जोडेँ के भने नेपालकै सन्दर्भमा भन्दाखेरि पनि कृषि कुल गरायस्ता आएको 5% अहिले पनि दिइरहेको छ भने यसलाई चाहिँ दोब्बरै गर्न सक्ने अवस्था पनि छ। दोब्बर गर्न सकेन भने पनि 5बाट 7-8 पुर्याउनलाई हामीले थोरै पहल गऱ्यौँ भने हुन्छ। र सबै सेक्टर, सबै सरोकारवालाहरूको आफ्नो भूमिकाहरू छ। जुन हामीले एफएओले एउटा पहलमा जुन ह्यान्ड इन ह्यान्ड इनिसिएटिभ भनेर गरिरहेको छौँ, त्यो भनेको नै के हो भने हामी सबै सँगै आएर छलफल गरेर साझा प्राथमिकताहरू तय गरेर हाम्रो साझा उद्देश्यको लागि जाउँ भन्ने नै हो। त्यस कारण हातेमालो गर्दै जाउँ भन्ने नै हो।
हातेमालो गर्दै
त्यस कारणले सरकारसँग हाम्रो नीति सुधारका कुराहरू, आवश्यक ऐन कानुनका कुराहरू, अहिले हामीले जिआईको कानुनको कुरा गरौँ, जति सक्दो चाँडो यो जिआईको कानुन आयो भने हाम्रो यसको एकदमै महत्त्वपूर्ण प्रभाव हुन्छ आर्थिक सामाजिक रूपमा पनि। र निजी क्षेत्रलाई मुख्य गरी सुझाव के हो भने उहाँहरू अलिअलि त आउनु भएको छ, अझै धेरै हाम्रो चाहिँ यसमा निजी क्षेत्रको लगानी आवश्यकता छ। हामी जसरी आयात गरिरहेका छौँ त्यो आयातलाई प्रतिस्थापना गरेर हाम्रो यहाँकै उत्पादन सम्भावना बोकेको हो। सम्भावनै नभएकोमा त हामीले आयात गर्न हुँदैन भन्ने होइन, आयात पनि हुन्छ, निर्यात पनि हुन्छ, नत्र त व्यापार कसरी हुन्छ र होइन। तर हामीसँगै भएको सम्भावना भएकोमा यथेष्ट लगानी गरौँ। हाम्रो युवाहरू जुन अहिले रोजगारीको कुराहरू आइरहेको छ, उहाँहरूलाई चाहिँ यो एकदमै राम्रो उत्पादनमा मात्रै होइन, खेतीमा मात्रै होइन, यसको प्रडक्ट डाइभर्सिफिकेसनमा, मार्केटिङमा होइन, प्रोसेसिङमा यथेष्ट रूपमा युवाहरू यसमा संलग्न हुन सक्ने, युवा उद्यमशीलता विकास हुन सक्ने सम्भावना बोकेको क्षेत्र। त्यसकारण युवाहरूले पनि आफूले पनि पहल कदमी लिएर ओहो यसमा चाहिँ मैले यो गर्न सक्छु कि भनेर पनि आउनु पर्यो। र योसँग सम्बन्धित जुन हाम्रो अनुसन्धानका कुराहरू छन् होइन, अहिले हजुरले महत्त्वपूर्ण प्रश्न पनि राख्नुभयो, जलवायु परिवर्तनदेखि लिएर यावत कुराहरूले अगाडि सारिरहेका चुनौतीहरूलाई हामीले कसरी समाधान गर्ने भनेर आजैदेखि नै हामीले पहल सुरु गर्नु पर्यो। र सबै सङ्घ संस्थाहरूले अलिकति एकीकृत रूपमा अहिले हाम्रो अलिकति सुधार गर्नुपर्ने कुरा के छ भने हामी आफू आफू अलि धेरै सहकार्य गरिरहेको अवस्थाहरू देखिँदैन कतिपय ठाउँहरूमा।
ध्रुवकृत भन्दा एकीकृत हुनु पर्यो सँगसँगै।
एकीकृत भएर गऱ्यौँ भने यसले साँच्चै नै हाम्रो समृद्धिको लागि चाहिँ एउटा महत्त्वपूर्ण भेहिकल हुन्छ भन्दै आजको कार्यक्रममा आफ्नो मन्तव्य राख्न दिनुभएको र एफएओको तर्फबाट केही धारणाहरू, केही गतिविधिहरू राख्न दिनुभएकोमा धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद। यो सँगै आजलाई सीआईएन संवादको समय सकिएको छ। आजको सीआईएन संवादमा विशेषतः अन्तर्राष्ट्रिय आलु दिवसको सन्दर्भ पारेर नेपालमा आलु उत्पादनको सम्भावना र आलु उत्पादन बढाउनको लागि गरिएका हातेमालो र आगामी दिनमा अझ सुधार्नुपर्ने पाटो र पक्षका बारेमा एफएओका नेपाल सहायक प्रतिनिधि हामीसँग अरुण जीसी हुनुहुन्थ्यो र उहाँसँग संवाद गऱ्यौँ। अर्को संवादमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।